दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै दुखद लाग्दो घटनाका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर साथ सपोर्ट दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। सुर्खेतबाट आयो अर्को सोच्नै नसक्ने दुखद खबर, एकै घरको 4 जनाको मृत्यु भएको छ। दर्शकबिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरू माझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने जोडिनुहोला। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुद्धदी गाउँमा निस्सासिएर एकै घरको 4 जनाको मृत्यु भएको छ। शिवालय गाउँपालिका 4 जाजरकोट स्थानीय घर भएका 35 वर्षीय कल्पना बुढा, उनका 8 वर्षीय छोरा निरज र 9 वर्षीय अर्का छोरा चिरञ्जीवी र कल्पाकै दाजुको 5 वर्षीय छोरा सम्राट घरमै मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले बताए। घरमा कोइला बालेर झ्याल ढोका थुनेर बस्दा उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। उनीहरूको शनिबार बेलुकी मृत्यु भएको हो। प्रहरी नायब उपरीक्षक घरतीका अनुसार मृतक कल्पनाका श्रीमान कृष्ण बुढा जाजरकोटबाट आउँदै गरेकोले चारैजनाको शव परीक्षण हुन सकेको छैन। यस्तै पाँच थरमा मकर नुहाउन गएका एक युवकको खोलाले बगाएर मृत्यु भएको छ। मकर नुहाउने क्रममा हिजो दिउँसो 12:45 जिल्लाको तुम्बेबा गाउँपालिका 1 रामाकोटबाट 29 वर्षीय इन्द्रबहादुर बुढाथोकीलाई समातेर नदीले लिङटिङ भन्ने ठाउँबाट बगाएको थियो। बुढाथोकी बेपत्ता भएपछि मकर नुहाउन पुगेका स्थानीयवासी तथा इलाका प्रहरी कार्यालय मौवा र अस्थायी प्रहरी चौकी नुवा खोलाबाट खटिएको प्रहरी टोलीले खोजी गर्ने क्रममा करिब 4 किलोमिटर दक्षिण बुढाथोकीको शव फेला पारेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। तुम्बेवा 2 हाक पारामा नदी किनारमा बुढाथोकीको शव फेला परेपछि कानुनी प्रक्रिया पूरा गर्न इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षक केशव अधिकारीको टोली घटनास्थल पुगेको प्रहरीले जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। तनहुँमा जीप दुर्घटना 9 महिने बालिकासहित 6 जनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। शुक्रबार बेलुका बन्दीपुर गाउँपालिकाको वडा नम्बर 6 बाक्सीबाट धरमपानीका लागि छुटेको ग 1 ज 6555 नम्बरको जीप हटियामा दुर्घटना हुँदा बन्दीपुर गाउँपालिका वडा नम्बर 6 धरमपानी बस्ने 9 महिने बालिका आरुबी थापा र 23 वर्षीय रोशन गुरुङ र 43 वर्षीय हरिबहादुर नेउपाने र 48 वर्षीय सुशीला देवी नेउपाने र 67 वर्षीय भीममाया गुरुङ र 43 वर्षीय सुखबहादुर गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उपचारका लागि बन्दीपुर अस्पताल लगिएका उनीहरूलाई अस्पतालले मृत घोषणा गरेको हो। दुर्घटनामा परी सनिसा थापा 7 महिना बालिका र दिविसा मगर, ममफुली गुरुङ र कुमारिया गुरुङ र जमुना थापा घाइते भएका छन्। घाइते मध्ये केहीको बन्दीपुर अस्पतालमा र केहीलाई थप उपचारका लागि अन्यन्त्र पठाएको जिल्ला प्रहरी कार्यालय तनहुँले दुर्घटना लगत्तै घाइतेको उद्धारका लागि गाउँपालिकाको गाडी घटनास्थलमा पठाएर घाइतेलाई उपचारका लागि बन्दीपुर अस्पताल ल्याइएको बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले जानकारी दिनुभयो। जीपमा 12 यात्रु थिए। यो पनि मोरङमा भएको एउटा रहस्यमय घटना हो। अब आउनु अर्को समाचारतर्फ लागौँ। कमलाको गाउँमा भाउजू लिएर फरार भएका श्रीमान र भाउजूलाई गाउँलेले गरे रामधुलाई। यो भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गर्न नबिर्सनुहोला। केही दिन अघि झापा जिल्लाको झिलझिली घर भएका चन्द्र थापा मगरले आफ्नै भाउजू लिएर अहिले फरार भएका थिए। श्रीमती वैदेशिक रोजगारीका लागि कुवेत गएको बेला साना छोराछोरीलाई घरमा बिचल्ली बनाएर चन्द्र थापा भाउजू लिएर फरार भएका हुन्। एक महिनादेखि सम्पर्क विहीन भएको भन्दै आफन्तहरू मिडियामा आएपछि उनीहरूको अहिले खोजी भएको थियो। उनीहरू सम्पर्कमा आएपछि उनकी श्रीमती लगायतले छलफलका लागि भन्दै बोलाएका थिए। छलफलका लागि भन्दै चन्द्र र भाउजू मिडियासँगै गएका थिए। तर उनीहरूलाई चन्द्रकी श्रीमती तथा उनका आफन्तहरूले चन्द्र र उनीसँगै फरार भएकी भाउजूलाई हातपात गरेका हुन्। श्रीमती विदेशमा गएर दुःख गर्ने तर चन्द्रले भने यहाँ दुःख गरी कमाएको सबै सकेको र अरूको घरबार बिगारेको भन्दै उनीहरूले हातपात गरेका हुन्। विदेश गएकी चन्द्रकी श्रीमती भने अहिले घर आएकी छिन्। त्यस्तै चन्द्रसँगै फरार हुने भाउजूका श्रीमान पनि कामको सिलसिलामा इन्डिया गएका थिए। उनी पनि घर फर्किएका छन्। चन्द्रकी श्रीमती विदेश रहेको र ती भाउजूको श्रीमान पनि कामको लागि इन्डिया आउने जाने गरेपछि चन्द्र र भाउजूबीच पहिलेदेखि नै अनैतिक सम्बन्ध रहँदै आएको स्थानीयहरूले बताएका छन्। आफूहरूले कैयौं पटक अरूको घरबार बिग्रिन्छ भनी ती भाउजूलाई सम्झाउने गरेको भए तापनि उनीहरूबीच अनैतिक सम्बन्ध जारी नै रहेको गाउँलेहरूको भनाइ छ। चन्द्रसँग फरार भएकी भाउजूका श्रीमानले भने उनलाई आफू नखोज्ने बताएका थिए, तर चन्द्रकी श्रीमती र उनका आफन्तले भने चन्द्रले आफूले कमाएको घर बनाउन भनी दिएको सबै पैसा लिएर भागेको भन्दै त्यो फिर्ता हुनुपर्ने बताएका छन्। अब उनीहरूलाई कानुनी रूपमा सजाय दिने उनीहरूको भनाइ छ। आफूहरूले दिएको पैसा सबै फिर्ता गर्नुपर्ने चन्द्रकी श्रीमतीका आफन्तले बताएका छन्। आफूहरूले अर्काकी श्रीमती लिएर हिँड्न पैसा नदिएको भन्दै चन्द्रले उक्त पैसा फिर्ता गर्नुपर्ने बताएका छन्। चन्द्रकी श्रीमतीले यसअघि नै आफू अब चन्द्रसँग नबस्ने बताएकी छिन्। उनीहरू फरार हुनुभन्दा अघिल्लो रातिको लगभग 8 बजेतिर देवर चन्द्र र भाउजूलाई सँगै हात उनीहरूले समातेका थिए। चन्द्रले कट्टु मात्र लगाएको र भाउजू पेटीकोट मात्र लगाएको अवस्थामा दुवैलाई एउटै ओछ्यानमा उनीहरूलाई भेटेका थिए। पहिलोदेखि नै देवर भाउजूको अनैतिक सम्बन्धको कुरा गाउँघरमा फैलिएपछि सबैले उनीहरूलाई निगरानीमा राखेको छिमेकीहरूले बताएका थिए। देवर र भाउजूलाई एउटै ओछ्यानमा भेटिसकेपछि चन्द्रले गल्ती भयो, एक पटकलाई माफी दिनु भनेको स्थानीयको भनाइ थियो। तर बिहान उज्यालो भएपछि भने उक्त कुरा सम्पूर्ण गाउँभरि फैलिएपछि उनीहरू फरार भएका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमलाको मृत्युपछि इन्द्रेणीका छत्रसाईको स्वास्थ्य अवस्था झनै खराब भइरहेको भर्खरै खबर आएको छ। चर्चित कार्यक्रम इन्द्रेणीका छत्रसाहीलाई काजल जोशीले औषधि र पानी खुवाएको टिकटक भिडियो निकै भाइरल भएको छ। छत्रसाहीले केही दिन अगाडि आफू अवश्य अस्वस्थ भएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस राखेका थिए। लगत्तै उनलाई स्वास्थ्य लाभको कामना गर्नेहरू समेत निकै देखिन्थ्यो। फेसबुकमा पोस्टने फोटाहरू पोस्ट्याउँदै धेरैले स्वास्थ्य लाभको कामना गर्नुभयो। अहिले भने उनीलाई सन्चो नभएकै कारण हुन सक्छ काजल जोशीले उनको हेरचाह गरेको देख्न अनि अनुमान धेरैले लगाएका छन्। छत्रसाहीको टिकटक मार्फत अपलोड भएको उक्त भिडियोमा समेत धेरैले स्वास्थ्य लाभको कामना गरेको देखिन्छ। काठमाडौँ नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अमुल ताइरी नेपाल आइपुगेका छन्। उनी शनिबार साँझ नेपाल आइपुगेका हुन्। त्रिभुवन विमानस्थलमा अवतरण लगत्तै पत्रकारसँग कुराकानी गर्दै अमुल ताइरीले नयाँ जोश र नयाँ योजनाका साथ नेपाल आएको बताए। पुरानो कुरा बिर्सिएर नयाँ तरिकाले काम गर्न म नेपाल फर्किएको छु। अब नयाँ ढंगले अगाडि बढ्नुपर्छ उनले भने, जसका लागि सबैको साथ चाहिने र सबै मिलेर काम गर्नुपर्छ। अमुल ताइरीले आफ्नो सम्झौता 5 वर्षको भए पनि अहिलेका लागि 3 वर्षको सम्झौता गर्ने पनि बताए। उनले सबै कुरा राम्रोसँग अगाडि बढेमा थप 2 वर्ष स्वत सम्झौता बढ्ने बताए। यसका साथै कोच अमुल ताइरीले नेपाली फुटबल टिमलाई अझ राम्रो बनाउनका लागि योजनाबद्ध तरिकाले अगाडि बढ्ने बताए। उनले कुवेतमा सदा आफूलाई अन्य देशले आफूहरूलाई मोटो रकमको अफर गरे पनि कतार एफए र एन्फाले राम्रो पहल गर्दा फेरि नेपाल नै फर्किएको पनि सुनाए। कोच अमुल ताइरीले पैसा भन्दा पनि राम्रो काम हुन आवश्यक रहेको बताए। कोच अमुल ताइरीले अहिलेबाट नै नेपाली समर्थकले एसियन कप छनौट हुनुपर्छ भनेर दबाब दिन सुरु गरेकोमा त्यस्तो नगर्न पनि आग्रह गरेका छन्। उनले आसन्न एसभीडी डिभिजन लिगमा विमलले राम्रो खेलेको हेर्न चाहेको पनि बताए। साफ च्याम्पियनसिप पछि सधैँ स्वदेश फर्किएका अमुल ताइरीले कतार फुटबल संघ र अखिल नेपाल फुटबल संघ एन्फाको पहलमा दोस्रो पटक मुख्य प्रशिक्षकका रूपमा नेपाल आएका हुन्। कोरोना भाइरस कोभिड-19बाट बच्न सबैले सामाजिक दूरी कायम राखौं र साबुन पानीले मिची मिची हात धुने बानी बसालौं। जनसहितमा जारी सन्देश हाम्रो न्युजहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यो समाचारको लागि पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। कमलाको मृत्युपछि इन्द्रेणीकी गायिका कल्पना दाहाल र पशुपति शर्मा बीच चल्यो घम्साघम्सी। आखिर किन चल्यो? पुरा भिडियो अन्तिमसम्म हेरेर सेयर गर्न नबिर्सनुहोला। नेपाली लोकदोहोरी जगत निकै पहिलेदेखि फस्टाउँदै र रुचाउँदै आएको छ। विशेष गरेर नेपाली भाका मन पराउने दर्शकले दोहोरी छुट्याउनै चाहँदैनन्। लोकदोहोरी भन्ने बित्तिकै अर्कै किसिमको भाव उत्पन्न हुने पाएको छ। दोहोरी क्षेत्रमा धेरै कलाकारको संघर्ष गर्दै आएर बल्ल दोहोरीले एउटा बाटो पाएको छ। पछिल्लो समयमा पश्चिमी सभ्यताको रौनक बढेको र युवा पुस्ताले आफ्नो देशको संस्कृति बिर्सँदै गएको पनि पाइन्छ। तर यति हुँदाहुँदै पनि लोक संस्कृतिले आफ्नो बाटो भने चटक्कै छोडेको छैन। आफ्नो माटोको सुगन्ध बोक्ने लोक भाका अझै पनि सबैको मन मस्तिष्कमा बस्नबाट कसैले रोक्न सकेको छैन। लामो समयदेखि दोहोरी गीत संगीतमा आबद्ध भएकी गायिका हुन् कल्पना दाहाल। उनको बारेमा कुरा गर्ने हो भने सायदै कमै हुन सक्छ। जीवनमा यति धेरै ठेस हन्डर खाएर पनि दर्शकहरूमा सबैको रोजाइमा रहेका शब्दहरूबाट दोहोरी ल्याउन सक्ने उनको पारिवारिक बारेमा धेरैलाई पनि धेरै कुरा थाहा छैन, जसले कति धेरै सङ्घर्ष गरेर गीत सङ्गीतलाई निरन्तर दिएको छ भन्ने बारे इन्द्रेणीमा लामो समयदेखि दोहोरी गाए पनि कल्पना दाहाल रमेश प्रसाईसँग हुक्का चिलिमले बोलेको गीतमा दोहोरी गाएपछि उनको चर्चाहरू अझै बढेर गएको तपाईहरू।